आज हाम्रो यो पहिलो दिन, होलिडेको पहिलो दिनको यो बेलुकाको भिडियो हो। बेलुका ठ्याक्कै 8 बजेको छ। वेदर राम्रो भएको छ, घाम लागेको छ मजाले। र हामी पनि रेस्टुरेन्ट, खासै भन्नुपर्दा पबमा चाहिँ खानापिना खाइसकेर अब होटलतिर फर्किँदै गरेको। कस्तो मजाको वेदरमा छ। यहाँ कस्तो भयो आजको दिन? विन्डी, गर्मी त गर्मी छ, कोठामा चाहिँ गर्मी छ होइन, यहाँतिर बाहिर चाहिँ विन्डी भएर जाडो हुँदो रहेछ। तर वेदर कति मजाको हेर्नु न, what a brilliant day. अहिले अब 8 बजिसक्यो र समुद्रको किनार। अनि सबभन्दा मुख्य कुरो त यो होलिडे हामी यस्तोतिर आउनुको मुख्य कारण त के भने यस्तो समुद्रको छालको आवाज सुन्दा नै आनन्द आउँछ अनि मन शान्त हुन्छ र यसले चाहिँ नि हाम्रो खुसी अर्थात् ह्याप्पिनेसमा चाहिँ, के अरे, ह्याप्पिनेसलाई चाहिँ बढावा दिन सकिन्छ भन्न सकिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई अब आफैलाई चाहिँ यो समुद्रतिर कराउने यो गलहरू, सिगलहरू, यो चरा कराएको अनि यसरी आनन्द लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्टतिर, युट्युबको कमेन्टतिर लेख्नु। हाम्रो चाहिँ होलिडे भर्खर सुरु मात्रै हुँदैछ। अब यस्ता भिडियोहरू म पोस्ट गर्दै जानेछु, हेर्दै जानु होला। अहिलेलाई धन्यवाद। बनमन्सी बेलुकी पख मान्छेहरू बिच खाली छ, बेलुकाको अलि विन्डी भएर चिसो भएछ। चिसो भएको पछि मान्छेहरू बिचमा भन्दा नि भित्रै यस्तै बियरतिर, कहाँ कहाँतिर, पबतिर, होटलतिरै बस्ने जस्तो देखियो, अलिक कम देखियो आज। भोलि पर्सि दुई दिन, 4 दिन यही एरियातिर घुमफिर रमाइलो यसो गरिन्छ।
पक्का चाइनिज ह्याट जस्तो के पछाडिपट्टि। दामी रहेछ। ल, आजको पहिलो दिनको होलिडे कस्तो हुँदैछ त?
रमाइलो हुँदैछ होइन, वेदर राम्रै छ।
वेदर राम्रो।
Not bad. अहिले चाहिँ मजाले घाम लागेको छ, दिउँसो अलिक घाम कम भएको थियो।
कम भएको थियो, पानी पनि परेको थियो एकछिन त।
तर अब 2-3 दिन चाहिँ, 3-4 दिन नै रमाइलो छ। अनि रमाइलो हुन्छ। त्यही भएर यसो समुद्रको
बेलुकाको सनसेट पनि हुँदैछ ल यहाँनिर।
समुद्रको चाहिँ वेभ र यसो सिगल कराएको आवाज आउँदा नि आनन्द आउँछ। त्यही हो मेन चाहिँ होइन, होलिडेको। ल, thank you.
Okay, bye.
Chance against the Titans, then yes, I will all the time.
That's enough. Just peace. You provoked him into war.
Seems to have the answer.
You please, Jeremy.
Okay, here's what I think. This is what I'm for. Finally, I can relax. You're right, the toll's not so Lando's so well, Nico happened. So no, Nico famously went across and he cleared it.
Really?
Yeah.
The same.
He literally crossed the checker line across and
Shut
नमस्ते सबैजनालाई। यो चाहिँ हाम्रो होलिडे बनमसीबाट रुमको झ्यालबाट देखिने दृश्य, एकदमै रमाइलो।
समुद्र चाहिँ बेलुका भएपछि चाहिँ एकदम माथि आउँदो रहेछ। दिउँसो भएपछि अलिकति हाई टाइडले गर्दा उता उता जाँदैछ। र यहाँबाट घाम अस्ताएको पनि एकदम राम्रो देख्दो रहेछ, सनसेट। एकदमै रमाइलो छ, हेर्दै जानुहोला। Thank you very much.
यहाँहरूलाई फेरि पनि नमस्ते अनि स्वागत छ मेरो भिडियोमा। र हामी आज होटेलमा चेक इन गरिसकेका छौँ र एकछिन यहाँ चिया कफी खाएर रेस्ट गरेको। ठ्याक्कै हाम्रो झ्यालबाट सी भ्यू पनि देखिन्छ र ठ्याक्कै झ्यालको बाहिरपट्टि सिगल मजाले बसिराखेको रहेछ हामीलाई स्वागत गर्नलाई, welcome गर्नलाई। यहीँबाट मैले क्विक हाम्रो रुमबाट देखिने सी भ्यू देखाउन चाहेँ यहाँहरूलाई। कोही सक छैन, एकदमै ब्रिलियन्ट सी भ्यू रुम पाइएछ। अनि यसपल्टको होटेलको बुकिङ पैसा चाहिँ सबै छोराले, छोरा विवेशले फादर्स डेको ट्रिट दिएको हो। Thank you to छोरालाई। र यो यहाँबाट सी भ्यू यस्तो मजाले देखिन्छ। हामी त यहाँ मजाले झ्यालको छेउमा बसेर चिया कफी खाने, बाहिर हेर्नु साह्रै मजाको छ। मान्छेहरू पनि देखिराखेको छ बाहिर। र अब यस्तो छ झ्याल चाहिँ। अनि रुम चाहिँ झ्यालको अगाडि यसरी कुर्सी राखेर बस्नु, सी भ्यू हेर्नु मिल्ने मजाको छ। टिभी माथि कर्नरमा र बेड पनि एकदमै कम्फी मजाको छ। Nice and clean, nice and tidy, एकदमै ब्युटिफुल, ओपन, हरेक कुरो एकदम कम्फोर्टेबल रहेछ। अनसुइट रुम, बाथरुम पनि सबै एकदम कम्फोर्टेबल छ। खुसी लाग्यो, राम्रो लाग्यो, मजाको लाग्यो। अनि अब 3-4 दिनको बसाइ यतैतिर हो होटेलमा र एकदम नाइस एन्ड रिल्याक्सको साथमा सी साइडको इन्जोय गर्ने। मलाई सबैभन्दा बेस्ट चाहिँ सी भ्यू रुम लाग्यो। यहाँबाट हेरेर घन्टौँ घन्टासम्म बाहिर हेरेर समुद्र, पानी, छाल हेरेर सनसेट पनि मजाले देखिन्छ अरे यहाँबाट। भरेतिरको सनसेटहरू पनि राखिन्छ। रमाइलो भइराखेको छ। अन्य भिडियोहरू यहाँहरूलाई पस्काउँदै जानेछु, हेर्दै जानुहोला। आज सेकेन्ड डे हाम्रो होलिडेको र यो हाम्रो होटेलको भिडियो चाहिँ आज मात्रै खिच्ने अवसर मिल्यो। मान्छेहरू आउँदैछ, एकछिन क्यामेरा यता घुमाउनु पऱ्यो। बिच यस्तो छ मजाको, आँखाले नभ्याउने छ हेरेर। समुद्रको पानी चाहिँ खासै यो साइडको समुद्र चाहिँ त्यति राम्रो रहेन रहेछ। यस्तो रिसर्चहरू गरिएन। अलिकति मर्की वाटर भन्छ, अलिकति हिलो मैला मैला खालको देखिने। र अर्को साइडको समुद्रहरू चाहिँ एकदमै क्लियर ब्लू वाटर हुँदो रहेछ। तर हामी त पानी खेल्ने कुरो नै आएन, हेर्ने मात्रै हो। र फेरि होटेललाई अलि नजिकबाट क्लोजअप गर्नु पऱ्यो। क्लारेन्स होटेल हो, रोयल क्लारेन्स होटेल। हामी बसेको बिचौबिचको रुममा छौँ, सी भ्यू मजाको दामी रुम पाएको छ, खुसी लाग्यो। It's good choice भन्दा फरक नपर्ला। रमिता हेर्दैछिन् पुनमले। हावा विन्डी छ, न्यानो वेदर चाहिँ, तर अलिक विन्डी भएको कारणले गर्दाखेरि यो होटेल मजाको रहेछ। तिनवटा झन्डा राखेको मतलब खै 3 स्टार होटेल हो क्या, 3 स्टार लेभलको। तर ओभरअल एकदम राम्रो लाग्यो, मजाको रहेछ। भेरी प्लिज्ड। हाम्रो गाडी पनि त्यहीँ बसिराखेको छ। यस्तो छ होटल बिल्डिङहरू। अब भिडियो खिच्दै जानु पर्ला, हेर्दै जानु होला। यहाँको मुख्य खेल्ने रमाइलो गर्ने एट्र्याक्सन चाहिँ यो पियर भन्नेमा हुन्छ। अहिले भरे चाहिँ त्यतातिर। अबको दिउँसोको लन्च खाएर त्यता भिजिट होइन। भनौँ कस्तो हुँदैछ सेकेन्ड डे, दोस्रो दिन?
दामी हुँदैछ, घाम लाग्नु थालेको छ, अझ चाहिँ मजाले घाम भरेसम्म लाग्छ, अझ रमाइलो होला जस्तो छ।
Thank you. ल,
स्ट्रङ विन्ड रहेछ नि यो ठाउँमा।
खेल्नेहरू हुन्छ, त्यहाँनिर इन्टरटेनमेन्ट, क्याफे सेफे, ड्रिङ्क्स केहरू हुन्छ। भरे चाहिँ रमाइलो गर्नु पर्ला। सी भ्यू, यो प्रायः प्रायः सी भ्यू सबै नै हाम्रै रुमबाट देखिन्छ। त्यही भएर बिहानभरि त्यहीँ बसेर चिया कफी खाँदै सी भ्यू हेर्दै बस्यो। भिडियो पनि रमाइलो छ, रमाइलो भइरहेको छ। एकदमै दामी छ। भोलि नै भर्खर सुरुवात मात्र भएको छ। सक्क लगायो भने ल, दिउँसोको लन्च निकै हेभी लन्च हुँदैछ। अब यसो चिसो पनि खानै पर्यो। लन्च ब्रन्च जे भयो भने सबै। अब त्यस पछाडि मात्रै फेरि अब बिचको घुमफिर गर्नु गइन्छ, बलियो बनेर मात्रै। दोस्रो दिन दिउँसोको 3 बजिसकेको छ। र हामी चाहिँ अहिले सी भन्ने समरसेट युकेको एकदमै होलिडे डेस्टिनेसनको मुख्य काउन्टीहरू भनौँ, कर्नवल, समरसेट, डोर्सेट र डेभन चाहिँ एकदमै बढी बिचहरू भएको काउन्टीमा पर्दछ, क्षेत्रमा पर्दछ, के भनौँ प्रोभिन्स मा पर्दछ। आज दिउँसो 3 बजे पछाडि मान्छेहरू छ बिचतिर गर्ने, तर यो साइडको बिच चाहिँ पानी खेल्ने भन्दाखेरि पनि घुमफिर गर्ने खालको बढी हुँदो रहेछ, किनभने पानी पनि एकदमै सफा नहुँदो रहेछ यो साइडमा। तर एकदमै ओपन बिच छ, धेरै खुला छ, रमाइलो नै छ, मजाले लागेको छ, मौसम एकदम शान्तिको छ हामीलाई। र पुनम पनि पर बसिराखेको छ, एकदम इन्जोय गरेर हामी चाहिँ पानी खेल्ने भन्दाखेरि पनि बिचको।
त्यही भएर हामी वर्षमा कम्तीमा दुईपल्ट यसो बाहिर होलिडेमा गएर रिफ्रेस गर्ने हामी गर्ने गर्दछौँ। मान्छेहरू कोही समुद्रतिर जाने पनि छँदैछ, पर खेल्नेहरू पनि छँदैछ। हेर्दै जानु होला है त। आहा, what a beautiful day. कति सुन्दर आज, साह्रै दामी भएको छ हाम्रो दोस्रो दिनको होलिडे बर्नहाम अन सी समरसेटमा। एकदमै रमाइलो भइराखेको छ। दिउँसोको 3:30 कति भइराखेको होला, 3:30 अलिक बढी भएछ। अब यो बिचको त हिँडेर हेरेर साध्यै रहेन रहेछ, धेरै लामो बिच छ। त्यो छेउछाउमा यसो हिँड्ने, रमिता हेर्ने र माइन्ड रिफ्रेस गर्ने उमा छौँ, उद्देश्यको साथ हिँडिरहेका छौँ। रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुलाई the happy Gorkha च्यानललाई धन्यवाद। अब चाहिँ यो पियरभित्रको रमाइलो गर्ने ठाउँ, इन्टरटेनमेन्ट गर्ने ठाउँ। यहाँ चाहिँ यस्तो गेम्स खेल्नेहरू हुन्छ, त्यसै गरी बच्चाहरूको लागि हो। एकदम धेरै गेमहरू हुन्छ। अनि पुनमलाई पनि साह्रै मनपर्छ यस्तो गेम खेल्नु। थुप्रै भइसक्यो उसले गेम खेलेको, पैसा कति खर्च गरिसक्यो थाहा छैन। यहाँ दिँदैछिन्, पैसा चाहिँ कति सकेको पनि थाहा छैन। यहाँ दिएको दिएकै छ, एक घन्टा जस्तो भयो होला खेलेको चाहिँ, कति पैसा सकेको पनि थाहा छैन। हेलो। यो जुनसुकै ठाउँमा पनि यो सी साइड टाउनतिर अर्थात् जहाँ पनि यो गेम खेल्ने उहरू हुन्छ, एम्युजमेन्ट के भन्छ पार्क पनि भन्छ यस्तोलाई। रमाइलो गर्ने बच्चाहरूको लागि धेरै रमाइलो हुन्छ। हामी ठुलो मान्छेलाई त खासै कसैलाई रहर लाग्छ, कसैलाई लाग्दैन, यस्तै हो। यस्तै छ। यता कुनातिर पनि छ, यता यस्तो फ्रुट मेसिन भन्नेहरू हुन्छ, ज्याकपट स्याकपट हुन्छ, यहाँ चाहिँ अलिक धेरै हुन्छ, अलिक ठुलो ठुलो मान्छेले खेल्छ यस्तो चाहिँ। यहाँ भित्रतिर चाहिँ फेरि 18 वर्षभन्दा माथिको लागि मात्रै होला, गेम सेन्टर होला रहेछ। आजको लेट आफ्टरनुन चाहिँ यो गेम खेल्ने ठाउँमा। अब एकछिनमा चाहिँ आइसक्रिम खाएर एकछिन घुमफिर अनि फेरि बेलुकाको खानापिनातिर हुन्छ। कति जित्यौ कि हारेको हारेकै हो? ए राम। आज हाम्रो दोस्रो दिनको लेट आफ्टरनुन हो, 5:30 भएको छ र भर्खरै म भित्र चाहिँ नि एम्युजमेन्ट पार्कको गेम सेम खेल्ने ठाउँबाट बाहिर निस्केर फेरि बाहिरतिरको सिनरी यसो खिच्नु मन लागेर खिचेको हो। यही पियरको एम्युजमेन्ट पार्कभित्र अघि देखाएको सिनरी चाहिँ यहाँभित्र हो र यो एम्युजमेन्ट पार्कदेखि पल्लोपट्टि यता यो अहिले देखिएको दृश्यतिर चाहिँ पूर्वतिर पर्दछ। त्यहाँतिर फेरि अर्कै सी साइड टन्नै छ, अघितिर पनि मैले खिचेको थिएँ। र यो छेउछाउमा ठाउँमा भएको चाहिँ सबै होटेलहरू हो, टुरिस्टहरूको बस्ने ठाउँ। अनि हाम्रो होटेल पनि यहाँ नजिकै छ। अघि यहाँलाई मैले देखाएको एम्युजमेन्ट घर जस्तो ठाउँ जस्तोलाई पियर भन्ने चलन छ। अनि यसको चाहिँ अहिले म पश्चिमपट्टि आएको छु। यो उता देखेको समुद्र चाहिँ एटलान्टिक ओसियन हो, अमेरिका साइडतिर जोडिने, अमेरिका, आयरल्यान्ड, अमेरिका त्यतातिर जोडिने हुन्छ। यो चाहिँ नि पूर्व एरिया पर्छ। यतापट्टिको चाहिँ नि त्योदेखि अर्को साइडमा यो आइल्यान्ड छ, त्यसको पल्लोपट्टि फेरि अरू यस्तै खालको रमाइलो रमाइलो बिचहरू पर्दछ, जसमा चाहिँ डोरसेटको अदर साइड, कर्नवालको पनि अदर साइडतिर पर्न जान्छ, पूर्वतिर पऱ्यो त्यो चाहिँ। मलाई लाग्छ पल्लोपट्टि पाइने समुद्र चाहिँ पेसिफिक ओसियनसँग जोडिएको हो कि त भन्ने मेरो ठम्याइ छ। म गल्ती पनि हुन सक्छु। तपाईँहरूले भिडियो हेर्नुभयो भने तपाईँहरूले नै सच्याइदिनु होला, लाइक कमेन्ट गरेर। फेरि पनि तपाईँहरूले मेरो यो the happy Gorkha च्यानललाई सायद हेर्दै हुनुहुन्छ होला, यो यसैमा मेरो अपलोड हुनेछ। र मन पऱ्यो भने यहाँले सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। माथि चढेर माथितिर स्टेप यो मेरो भिडियो खिचाइ चाहिँ एकदमै आमाच्योर भनौँ न, बेसिक हावाको आवाज डिफ्रेन्ट छ, हावाको आवाज डिस्टर्बेन्स आउँछ। जे होस्, मेरो सानो प्रयास मात्रै हो। आज सेकेन्ड डेको बेलुका पखको, खासै भन्नुपर्दा 9 बजिसकेछ। हाम्रो विन्डोबाट बाहिर सी भ्यू गरेको। यहीँ हामीलाई यहाँ
खाना माग्दैछ बिचरा।
के खाना माग्नु आइरहेको छ। सिगल बिचरा आएर बसिरहेछ बाहिरपट्टि। अनि हाम्रो
घामले खुट्टा तानेको, आज चाहिँ अलिकति कुहिरोले छेकेछ क्या हिजो त रमाइलो थियो।
हिजो चाहिँ एकदम राम्रो देखेको थियो घाम सनसेटको भ्यू। आज अलिकति बादलले छेकेर त्यति राम्रो देखिएको छैन। हाम्रो रुमको विन्डोबाट देखिने सी भ्यू हो, रमाइलो छ।
पानी आउँदैछ आउँदैछ आउँदैछ।
वेभ चाहिँ बढ्दै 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 अब नजिक आइपुगेको छ। दिउँसो चाहिँ वेभ यहाँबाट सरेर उता समुद्रको
आधा भागमै पुग्दो रहेछ क्या।
उता गइसकेको थियो, फेरि फर्केर आएको छ बेलुका, राति चाहिँ फर्केर आउँदो रहेछ। हाम्रो रुमको भ्यू र मैया आज कस्तो भयो दिन दिउँसोको आजको?
आज रमाइलो भयो।
खाना टन्नै खाएर आइयो है।
खाना खायो, क्यासिनो खेल्यो।
अब
क्यासिनो के अरे, दुई पी दुई पीले पनि 10 रुपियाँ गयो।
के भन्छ एम्युजमेन्ट पार्कमा बिचरा यहाँ खाना माग्नु आइरहेको छ एउटा चाहिँ सिगल चाहिँ।
खाना दिउँ। एकछिन त्यो अघिको
यस्तै छ सी हाम्रो रुमबाट भ्यू। देख्दै देख्दैन के कसरी खिच्नु
पराल्छ एकछिन।
यसलाई सिगललाई फिडिङ गरेको।
सिगललाई फिडिङ गरेको अलिक पर जानु पर्दो रहेछ कि।
के देख्दैन कसरी
ए
धेरै भयो त कति।
एउटा खाओस् न बिचरा, अगाइ रहेछ न। हेर्नु त कस्तो मजाले खाएको। ऊ लुक।
चन्दनबाट कस्तो भोकाएको रहेछ।
होइन, एभ्री डे आउँछ।
एउटा त खाइसक्यो।
भयो त्यो।
उ यहाँ अब कसरी खाने?
अहिले लान्छ नि के गर्नु?
ल होइन त, मजाले माथिबाटै टिपेको के।
ल।
Okay, bye bye.
By.
यसो अगायो।
आज हाम्रो तेस्रो दिन, बिहान खाजापानी खाएर बाहिर निस्केको, दिउँसोको 1 बजिसक्यो र फेरि बर्नम अन सीको बिचमा सी फ्रन्टमा को दृश्य देखाउँदैछु तपाईँहरूलाई। यता चाहिँ पूर्व पर्दछ, अनि यतातिर गऱ्यो भने दक्षिण पर्दछ। यो समुद्र चाहिँ उँधो गएर ल्यान्ड्स एन्ड भन्ने ठाउँतिर पुग्छ। र हामी चाहिँ सी फ्रन्टमा बिहानको छोटो हिँडाइ र हामी यसको नजिक अर्को बिचमा जाँदैछौँ। त्यस पछाडि अर्को ठाउँमा पनि जाँदैछौँ। यसको नजिकै भएको एउटा फोर्ट छ अरे, के नाम हो मैले बिर्सेँ। त्यहाँ गएर आजको दिन त्यतैबाट सकिनेछ। अब अर्को बिच अनि त्यो ठाउँ र त्यस पछाडि हामी फेरि बेलुका घर फर्किने कार्यक्रम छ। पुनम, आज कस्तो हुँदैछ थर्ड डेमा?
आज झन् घाम लागेछ।
हावा पनि चलेको छैन है, अलिक कम हावा चल्यो। आज नाइस डे रहेछ।
आज चाहिँ नाइस डे छ। Hopefully you enjoy.
त्यही त है, हेर्दै जानु होला है त। ए, आज हाम्रो थर्ड डे, होलिडेको थर्ड डेमा हामी आज बर्नम अन सीदेखि अलि पर यो ब्रिन डाउन भन्ने ठाउँमा आएका छौँ। डाँडा छ यो माथि। डाँडा चाहिँ अब अलिक चढ्नु सक्ने स्थिति छैन पुनमको खुट्टाको समस्याले। पहिले पनि हामी चढेको हो त्यहाँ, कस्तो दामी भ्यू हुन्छ माथि चढेर गयो भने त, तर अब उकालो निकै नै छ, सकिँदैन। आज चाहिँ त्यहाँबाट वेस्टर्न सुपरमेयर देखिन्छ, सबै देखिन्छ, सबै सबै भ्यू मजाको देखिन्छ भनौँ न। अनि कस्तो भइरहेछ पुनम आज थर्ड डे?
रमाइलो भइरहेछ थर्ड डेको दिन, घाम लाग्यो मजाले। अनि खानेकुरा के खाऊँ भनेको यहाँनिर के पो भेट्यो अरे यो?
खानेकुरा चाहिँ अब अलिक भने जस्तो चाहिँ भएन होइन, क्याफेमा लिमिटेड रहेछ।
पास्टी अस्ति खायो अनि यो खायो बस्यो।
रमाइलो छ। यता बाहिरपट्टि चाहिँ बिच छ, बिचको चाहिँ अहिले अब एकछिनमा खिच्नु पर्ला खाना खाइसकेर। अहिले चाहिँ यति नै। कार पार्कहरू यता छ, अनि बिचतिर पनि लगिहाल्नु पऱ्यो तपाईँहरूलाई। कार पार्क चाहिँ बहुत महँगो रहेछ, एक घन्टाकै 6 पाउन्ड 40 पेन्स अरे, दिनभरिको त 14 पाउन्ड कति पो भनिराखेको थियो। अब दिनभरि नबस्ने यहाँ, एकछिनमा निस्किनु पर्ला। अनि बिच चाहिँ यस्तो छ, बिच चाहिँ भयङ्कर स्यान्डी बिच हो, तर पानी चाहिँ यो साइडको समुद्रमा त्यति पानीको क्वालिटी राम्रो रहेन रहेछ अहिले। अनि पानी टाइड पनि दिउँसो चाहिँ परै परै हुँदै समुद्रतिर खिचेर जाँदो रहेछ, बेलुका र रातितिर चाहिँ फेरि माथि आइपुग्दो रहेछ। अनि हामी बसेको बर्नम अन सी चाहिँ यतातिर छ, पूर्व साइड पऱ्यो, यता पश्चिम पऱ्यो। यो डाँडाको तल फेदीसम्म जाँदा समुद्र छ, त्यहाँ चाहिँ फोर्ट रहेछ। उहिले उहिले चाहिँ यसको पल्लोपट्टिबाट ठुलो खोला ब्रिस्टोल र बाथ भन्ने ठाउँतिर गएको छ, त्यो जाने बाटो रहेछ। अनि त्यसलाई चाहिँ अब उहिलेको जमानामा एकदमै महत्त्वपूर्ण, सामरिक महत्त्वको भनौँ न, स्ट्रेटेजिक इम्पोर्टेन्स भन्छ, सैनिक उसको लागि महत्त्वको ठाउँ भएर त्यहाँनिर उहिले यिनीहरूले कुथ जस्तो बनाएर राखेको रहेछ। यता माथि चाहिँ गाउँ बस्ती भइहाल्यो। हामी चाहिँ यो क्याफेको उतापट्टि बसेको छौँ। यो बाहिरपट्टि चाहिँ क्याफेमा आएर बस्ने विचार गरेको। खानेकुराहरू, कटलरीहरू चम्चा काँटाहरू यहाँ ल्याउनु नदिँदो रहेछ नियमले, त्यही भएर उतै बस्यो घाममा। थर्ड डे हो आज, रमाइलो भइरहेछ। भोलि चाहिँ बिहान हल्का फुल्का घुमघाम, त्यस पछाडि लन्च खाएर हामी चेडार गोर्ज भन्ने ठाउँ हुँदै घर फर्किने प्लान छ र हेर्दै जानु होला। दिउँसोको लन्च खाएर फेरि बाहिर निस्केको। अब चाहिँ एक दुईवटा फोटो स्न्याप्स दिएर जाने, फर्किने, अनि अब त्यस पछाडि उतैतिर घुमफिर गर्ने सी साइडमा।
3 साल अगाडि आएको थियो होला होइन?
अँ, त्यही त, त्यस्तै होला। यो माथि डाँडामा पुगेर कस्तो रमाइलो भ्यू छ भने माथिबाट। अब योपल्ट चाहिँ सकिएन होइन,
योपल्ट सकिएन दादा, नेक्स्ट टाइम।
सकिएन, ठिकै छ। अब अर्कोपल्ट
फर्स्टमा हिँड्यो, नेक्स्ट टाइम चाहिँ
यो बिचै बिच गयो भने चाहिँ हिँडेर हामी बसेको ठाउँ त झन्डै 2 घन्टा जस्तो लाग्छ होला हिँडेर गयो भने। गाडीको बाटो चाहिँ 15 मिनट जस्तो मात्रै हो। रमाइलो छ बिच चाहिँ। मैले अघि नै भने पानीको क्वालिटी चाहिँ त्यति राम्रो रहेन रहेछ, त्यो भएर मान्छेहरू अलिक कम छ। तर फेरि विकडेज पनि हो, सोमबार हो आज, गर्दाखेरि अलिक यस्तोमा त मान्छेहरू आउँदैन पनि।
ढुङ्गा चाहिँ कहाँबाट ल्याएर?
ढुङ्गाहरू चाहिँ यो खोइ कहाँबाट आएको यत्रो ठुल्ठुलो ढुङ्गाहरू ल्याएको नै होला। यो पारि भित्तामा निस्केको ढुङ्गा होला। र आज हाम्रो थर्ड डेको बेलुका पख लगभग 4 बज्यो। कस्तो दामी घाम लागेको छ, हल्का हावा चलेको छ। यो दुईजना टुरिस्टहरू चाहिँ आज अरू ठाउँतिर घुमफिर गरेर आज फेरि ब्याक टु होटलमा आइयो। होटलकै कार पार्कमा गाडी राखेर आज हामी यो बिचको पश्चिम साइडको बिच चाहिँ हामी गएका थिएनौँ। अब आज आफ्टरनुनमा त्यहाँतिर जाने। यता चाहिँ पूर्व पऱ्यो र यतापट्टि चाहिँ पश्चिम पर्छ। यता चाहिँ होटलहरू छ। अघि हामी यो पर त्यो फोर्टमा ब्रिन फोर्ट अर्थात् ब्रिन डाउन भन्ने ठाउँमा, त्यो एकदम पहाडको छेउमा, पहाड त नभनौँ, थुम्को छ। यो थुम्कोको फेदमा पुगेर फोटो खिचेको थियो हामीले। मजाको छ, तर हामी आज हिँड्नु सकेनौँ। त्यो डाँडामा जाँदा कति दामी भ्यू हुन्छ, जान सकिएन र आज फर्केर यतै आएको। अब
अर्कोचोटि थुप्रै ग्रुप भएर आएर हिँड्ने नि त, अरू ग्रुप लिएर आएर बसेर।
Let's see. हेरौँ। ल अब यसो भने टुरिस्टको पनि टुरिस्ट क्यामराम्यानको पनि
ड्रेसको पनि यसो भ्यू जाओस् न, क्याप टोपी।
आज चाहिँ
क्याप टोपीहरू साह्रै दामी छ।
टुरिस्ट टोपी लगाएर बसेको
अलिकति
रमाइलो भइरहेछ होइन?
रमाइलो भएछ। कस्तो भइरहेछ त?
भोलि लास्ट डे हो।
कस्तो भइरहेछ?
एकदम रमाइलो, वेदरले एकदम राम्रो साथ दिएको, अलिक विन्डी रहेछ आज चाहिँ, एकदम राम्रो छ होइन। अब भोलि चाहिँ अन्तिम दिन हो, चेकआउट गरेर यहाँ अलिक घुमफिर गर्ने।
बस पनि आउने रहेछ यहीँ है।
यहाँको नजिकमा एउटा चेडार गोर्ज भन्ने ठाउँ छ, एकदम खाल्डो जस्तो अनि लाइम स्टोनको मिरर भएको। त्यो ठाउँलाई घुमफिर गर्दै गर्दै घर फर्किने प्लान छ।
भ्युइङ गर्दै।
भ्यू गर्दै अनि पर्सि देखि चाहिँ फेरि काम सुरु, काम सुरु, back to work.
Back to work. Life is life, golden लाइफमा जाने हो नि त।
2-3 दिन, 3 दिन फेरि काम गऱ्यो, फेरि छुट्टी सुरु भइहाल्छ।
Okay, that's good, good. Say hi, bye bye.
Bye bye, thank you for watching. हेर्दै टुरिस्ट आउँदैछ, एकजना नेपाली टुरिस्ट, युकेको समरसेट भन्ने ठाउँको बिचमा बनामन सीमा टुरिस्ट एकजना। ऊ पल्लो एन्डबाट उँधो मुनि छिर्ने होला। अब चाहिँ बिचको एकदमै यो पश्चिम साइडको बिचको अन्तिम अन्तिमतिर छ। अन्तिम त के भनौँ, पल्लै छेउसम्म छ झन् त। यहीँबाट हामी चाहिँ यस्तो गरेर यता फर्किने, यताबाट पल्लै छेउमा पुग्ने। यो परदेखिको पियरदेखि नै अझै फर्किँदै जाने। त्यतैतिरको रेस्टुरेन्टहरूतिर चाहिँ आजको बेलुकाको खानापिना खाने। आज सायद अलिक छिटैदेखि सुरु गरिन्छ होला खाना पिना। अनि पुनम चाहिँ पर पुगेर बसिराखेको छ। अब मुनिबाट छिर्नु पर्ला। यो चाहिँ हाम्रो अब बर्नहाम अन बिच, बर्नहाम अन सीको बिचमा हिँडेको आजको यहाँको भिडियो अन्तिम भिडियो हुनेछ। र भोलि चेड्डार गोर्जतिरको क्विक भिडियो थप्ने नै छु। अहिले चाहिँ
पानी त्यहाँसम्म पुग्छ है अहिले।
त्यही त, पानी राति चाहिँ यहाँ माथिसम्म हुन्छ। यो टाइड माथि आउँदाखेरि, हाई टाइड हुँदा, लो टाइड हुँदा चाहिँ फेरि पानी उता समुद्र परै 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 उतै फर्केर गएको छ। अनि यो अलिकति अचम्म खालको के अरे सर्कल नर्मलिटी जस्तो देखिन्छ। यहाँ चाहिँ अहिले मजाले वाकिङ गर्नु हिँड्ने मिल्ने भइरहेको छ। भरे पानी चाहिँ यहाँ माथिसम्म गएको हुन्छ। रातभरि आएको पानी त्यहाँ जमेर बसेको एक हिलो त्यहाँनिर टन्नै छ माथितिर। हामी चाहिँ अब बिचको पूर्वतिर जाँदैछौँ। हाम्रो होटेल यहाँ पर बिचमा छ, बिचमा बिचमा। यो पर देखिएको चाहिँ मुख्य यहाँको एट्र्याक्सन पियर भन्छ। यहाँ चाहिँ एम्युजमेन्ट पार्क, खेल्ने रमाइलो गर्ने यस्तैहरू हुन्छ। ए है। र तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? छोटो भ्लग बनाउने प्रयास हो मेरो। मेमोरीको लागि म चाहिँ प्रायः प्रायः यस्तो बनाइरहेको छु। मेरो थुप्रै छन् भिडियोहरू, जसले गर्दाखेरि हामी खुसी रहनमा, ह्याप्पिनेस हाम्रो मानसिक कुराहरूमा, वेलबिङ भन्छ नि इङ्ग्लिसमा, यसमा केही हदसम्म सहयोग पुर्याउँछ, राम्रो पोजिटिभ इम्प्याक्ट आउँछ, पोजिटिभ चाहिँ यसको असर पर्न जान्छ भनेर नै यस्तो खालका भिडियोहरू बनाउने म प्रयास गर्दछु। पछि पछि चाहिँ पक्कै फुल टाइम भ्लगर हुने विचार पनि छ। राम्रो राम्रो अलिक प्रोफेसनल लेभलमा भिडियो बनाएर दर्शक श्रोताहरूलाई पस्कने मेरो विचार छ। हेरौँ समयले कतिको साथ दिन्छ। आमामा, यहाँ खतरा देश हो अहिले नै जमानामा। जमानामा आजभन्दा 42 वर्ष अगाडिको कुरा होइन त मैया? 42 वर्ष अगाडि यो दुईजना बिएन बसन्त प्लस पुनम चाहिँ हाम्रो चाहिँ नि मिलन भएको त दुईवटा मुटु एउटै भएको र 42 वर्ष
मुटु बनाइदिने।
भयो पर्दैन। 42 वर्ष पुगिसक्यो। झन् नातिना नातिनीहरू पनि तिनजना भइसक्यो। हाम्रो चाहिँ माया चाहिँ झन् प्रगाढ भएर गइराखेको छ।
सानो मुटु भएछ।
भगवान्ले हामीलाई अझै साथ दियोस्, आशीर्वाद दियोस्, कृपा रहोस्, पिता पुर्खाहरूको आशीर्वाद रहोस् भन्ने कामना गर्दै अब यो पोजिटिभ नोटमा म आजको यो भिडियोलाई चाहिँ यति नै अन्त गर्न चाहन्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आशा छ तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने। र खै फोटो पनि खिच्नु न, फोटो पनि खिच्दैछु म यस्तैमा। जमानाको डान्स हेर्दैछ, डान्स। अनि रमाइलो तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, कमेन्टहरू लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। अनि the happy Gorkha च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले भनिहालेँ, भविष्यमा चाहिँ पक्का फुल टाइम भ्लगर र प्रोफेसनल भ्लगर बनेर धेरै धेरै भिडियोहरू पस्किने मेरो विचार छ। हेर्दै जाउँ समयले कतिको साथ दिन्छ। अहिलेलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आज यो तेस्रो दिनको होलिडे भिजिटको चाहिँ सी साइडमा निकै रमाइलो भएको छ आज। घाम पनि लागेको छ, हावा पनि चलेछ, एकदम दामी छ। हिजो अस्ति चाहिँ अलिकति जाडो भयो, चिसो भएको थियो। अनि कस्तो लाग्दैछ त बसन्तजी आजको तेस्रो दिनको होलिडे?
आज एकदम दामी, एकदम दामी भयो। वेदरले एकदम साथ दिएको छ। आज झन् ब्रिलियन्ट वेदर छ, एकदम दामी। अनि घुमफिर पनि मजाको भयो, रमाइलो भयो। अब यो भिडियो पनि सायद हाम्रो अन्तिम अन्तिम नै होला।
अन्तिम अन्तिम हुनेछ।
अब भोलि चाहिँ हामी अर्को ठाउँमा गएर, बिचभन्दा बाहिर अर्को ठाउँमा गएर नयाँ नयाँ भिडियोहरू हालौँला। अहिलेलाई चाहिँ यति नै भन्नु पऱ्यो, होइन?
ओके, अघि हामी त्यो परको डाँडामा पुगेर आएको है, निकै रमाइलो थियो त्यहाँ पनि, अलिअलि मान्छेहरू थियो, खाजा खाइयो, बसियो एकछिन अनि आइयो, रमाइलो भयो। Thank you for watching, bye bye.
यो दृश्य चाहिँ बिचबाट हामी बसेको होटेल तर्फको हो र हामी बसेको होटेलको नाम चाहिँ रोयल क्ल्यारेन्स होटेल। एकदम राम्रो रहेछ। यो बिचौँ बिचको सबभन्दा टप तलाको सी भ्यू रुममा बसेका छौँ। भयङ्कर दामी भ्यू देखिन्छ सीको, झन्डै 160 डिग्रिजको भ्यू देखिन्छ, एकदम राम्रो। अनि यहाँको चाहिँ मेन एट्र्याक्सन एम्युजमेन्ट पार्क जस्तो हो यहाँको पियरमा, बोनम अन सीको पियरको यो चाहिँ एकदम नजिक। अनि यहाँ अन्य होटेल, रेस्टुरेन्टहरू, पबहरू छ, प्रशस्तै रहेछ। खाने बस्ने ठाउँहरू टन्नै छ। र यता चाहिँ बिचको एरिया भयो। पुनम त अघि त्यहाँ बसिरहेछ। यो चाहिँ बिचतिर यस्तरी हेर्दै जाँदाखेरि बिच र यस्तो देखिन्छ। सनसेट बेलुका यस्तो दामी देखिँदो रहेछ। हाम्रै कोठाबाट पुनमले अस्ति खिचेको छ, त्यो पनि यहाँ जोड्ने प्रयास गर्नेछु। यो चाहिँ हामी बसेको होटेल एरियाको हो। र पुनम चाहिँ थाके छिन् कि क्या हो कुन्नि, बसिरहेका छिन् बिचमा, बिचको बिचौँ बिचमा, बिचको बिचमा।
ल्याएर बस्नु पाएन,
ए ल,
बिच चेयर ल्याएर बसेको, बिच चेयर कामै नलागेर।
त्यही त, चेयर पनि छ, टेन्ट पनि थियो, केही पनि काममा लागेन होइन।
भोलि काम लाग्यो मात्रै अब।
फोटो भोलि चाहिँ काम लाग्दैन, म यहाँ अब भ्याली टाइम छैन, भोलि अरू ठाउँ गएर जाने हो।
अब यही बिचमा बस्ने।
फोटो आउँदैछ, फोटो पनि खिच, ल रेडी पोज।
ए चप्पलको पोच एकछिन।
चप्पल त काट्दा भइहाल्छ नि, चप्पल लाउनुको पनि कारण छ नि त, खुट्टामा समस्या छ, खुट्टामा समस्या, त्यही भएर चप्पल लगाएको हो।
ओइ
लु एनफ भयो अब चाहिँ। ल आजलाई यति नै।
आजलाई यति।
अब खासमा अघि नै अन्तिम भनेको थिएँ, यो चाहिँ अन्तिम हुन्छ होला। फेरि पनि आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ मेरो भिडियोलाई र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझ हाम्रो होलिडेको लास्ट डेमा देखिएको यो सनसेटको दृश्य हो। हाम्रो होटलको रुमबाट देखिएको सी भ्यू रुम, यस्तो मजाको सी भ्यू छ, सबै देखिन्छ, मजाले देखिएको छ, आनन्द। अनि यहाँ चाहिँ घाम डुब्नै लागेको सिनरी छ। अहिले कति बजे, 9 बजेर 5 मिनट गएको रहेछ युकेको टाइम, तर पनि घाम अस्ताएकै छैन।
झ्यालबाट रमिता हेर्दै बसेको छ।
झ्यालबाट रमिता हेर्दै बसेको। मलाई चाहिँ झमझम निन्द्रा पनि लागिसकेको थियो। आज मजाले रिल्याक्ससँग खाएर आइयो होटेलमा, रेस्टुरेन्टमा।
वेदरस्पुन जिन्दाबाद।
जिन्दाबाद हाम्रो। हामी त यी बुढाबुढी झ्यालबाट हेर्दै, बाहिर रमिता हेर्दै बसेको। म त न्युज सुन्दै थिएँ, न्युज सुन्दा सुन्दैमा निदाएछु त्यहीँ। मजाको छ। What a brilliant view. आनन्द।
पानीको छाल हेर्नु न, अघि कहाँ पुगेको, अहिले फेरि
फेरि फर्केर आउँदैछ है, आउँदैछ, आउँदैछ।
आइपुग्यो त्यहीँ नै।
ठिक छ, ल अब यो होटेलबाट चाहिँ मेरो अन्तिम भिडियो हो। भोलि चाहिँ लास्ट डे हो। भोलि चाहिँ अरू अरू ठाउँमा घुम्दैछौँ, घुमेर जाने प्लान छ।
1 बजे पानी हेर्नु जानुपर्छ।
हेर्दै ल, thank you for watching. हेर्दै जानु होला फेरि। हस् त। ल, आज हाम्रो छोटो होलिडेको लास्ट दिनमा यो बनाम अन सीको बिच सी साइडबाट यहाँहरू सबैलाई गुड मर्निङ। अब तपाईँहरूले कुन बेलामा कति बेला हेर्दा कति बेला टाइम हुन्छ त्यो त थाहा भएन। जे होस्, अहिलेको लागि चाहिँ गुड मर्निङ। बिहानै छ, 10:30तिर। एकदम मजाको भ्यू देखेको छ, घाम पनि दामी लागेको छ। समुद्रको पानी चाहिँ त्यति राम्रो रहेन रहेछ यो साइडको समुद्रमा चाहिँ, which is a same भन्छ अङ्ग्रेजीमा, अलिकति त्यति राम्रो चाहिँ भएन। तर ओभरअल कोस्टल वक सी साइडको लागि चाहिँ राम्रो छ। हामी चाहिँ एकछिन बिहानको क्विक कोस्टल वक गरेर ब्रेकफास्ट खाएर अब चेडार गोर्ज भन्ने ठाउँमा एउटा हिस्टोरिक जस्तै प्लेस छ, त्यहाँ गएर जाने हो। पुनम यी हावा खाँदैछिन् माथि बसेर।
हावा चाहिँ कति आएको।
पोज पनि देऊ। यता माथि चढेँ, चढेर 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 यस्तो गरेर चाहिँ पक्काली माथिको पानोरामिक भ्यू देखाएँ तपाईँहरूलाई। सानो टाउन ठिक्कको रहेछ, मजा घुमफिर गर्नु सजिलो। यता पर पर देखेको चाहिँ वेस्टर्न सुपरमेयर भन्ने ठाउँ छ। त्योभन्दा पारी पारीतिर चाहिँ वेल्सको कार्डिफहरू पर्दछ। त्यति हो, अलिकति दिनमा दिन भएर त्यति राम्रो देखिँदैन। यता चाहिँ अब पूर्व साइड पऱ्यो, सबै जमिन छ यता साइडतिर चाहिँ। यो साइडतिरदेखि चाहिँ यो जमिनलाई फलो गर्दै गर्दै गयो भने ल्यान्ड एन्ड भन्ने ठाउँतिर पुगिन्छ। ल, यति भन्दै यो बनाम अन सीबाट चाहिँ बाई बाई। र अब चेडार गोर्जबाट चाहिँ फेरि एउटा लास्ट भिडियो हाल्नु पर्ला होइन।
Another video.
मैले यसअघि भनेको झैँ आज हाम्रो अन्तिम दिनको अन्तिम भिडियो पनि यात्राको क्रममा र यो चेडार गोर्ज भन्ने यो पहाडको दुईवटा भिरको फेदीबाट भिरलाई काटेर गएको बाटोबाट म भिडियो हेर्ने खिच्ने मेरो रहर थियो। अब खासमा त भिडियो त माथि यो भिरको टपतिरबाट हेर्दा राम्रो देखिन्थ्यो होला भ्यू त। भिर चाहिँ यस्तो छ, तर अब यो एक साइडको मात्रै हो, एन्ट्रान्स जस्तो हो, अलिक तलतिर थुप्रै छ। के अरे गाडी ड्राइभिङ गर्दा खिच्नु पाए त झन् राम्रो हुन्थ्यो। त्यो खिच्ने व्यवस्थित क्यामेरा छैन हामीसँग। पुनम त भिरको टुप्पातिर गयो क्या हो, भिरमौरी छ होला है यहाँनिर। भिरमौरीको गुण छैन यहाँ। ल अब भिर नजाऊ माथि, तिम्रो खुट्टा हुन्छ। यस्तो छ। म यतातिर लगेँ तपाईँहरूलाई। हावा।
चाहिँ चलेको छ, त्यही भएर आवाज त्यति राम्रो आउनु नआउनु सक्छ। गाडीहरू आउँदैछ। है तेरि खतरा छ त हौ पोज त। पुनमको क्लोजअप खिचिदिनु पर्ने होला। ल भिरको छेउमा। ल पुनमलाई यति मात्र अहिले। अब यो तल अलिक तलतिर तपाईँहरूलाई लगेँ म। के गरेर अर्को ठाउँबाट खिच्नु पर्ला। ऊ माथि कस्तो मजाको देखाएको छ। भिरलाई ठक्क काटेर बाटो गएको छ। यो चाहिँ खासमा भन्ने हो भने गाडीमा मुभी क्यामेरा लगाएर खिच्दा चाहिँ राम्रो देखिन्थ्यो होला, तर त्यो मेरोमा सुविधा छैन। अब पछितिर प्रपर भिडियो बनाउन थाल्यो भने चाहिँ खिच्नु पर्ला। गाडीहरू घुमफिर गर्ने आउँदैछ। यो बाटो चाहिँ फनफनी घुम्दै तलतिर गएको छ। यस्तै भिरको दुईपट्टिको भिरलाई छिचोनेर गएको छ। त्यहाँ त यहाँ तल त रक क्लाइम्बिङ पनि गर्दै रहेछ भिरमा। गाडीहरू सुकेर आउँदैछ। पुनम त उतातिरकै, हाम्रो गाडी पनि पर छ। भिरको जस्तो बाटो। गाडीहरू सुक्याउँदैछन्। भिड चाहिँ यता छ, यहाँ पनि यस्तो भिड छ। भिरलाई छिचोलेर गएको बाटो हो। यो ठाउँलाई चाहिँ नि चेडार गोर्ज, चेडार भन्छ कि सेडार गोर्ज भन्छ, के भन्छ, गोर्ज रहेछ। यसको खासमा चाहिँ वाकिङ गरेर माथि भिरको क्लिफ टपबाट रमिता हेर्नु चाहिँ दामी देखिन्छ होला। जे होस्, मेरो यो छोटो होलिडेको भिडियोलाई यहीँ अन्त गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टहरू, लाइक सेयर गर्नुहोला। सेयर एन्ड सब्सक्राइब पनि भन्ने चलन छ नि युट्युबरको एकदमै चलन। अन्त ह्याप्पी गर्खा च्यानललाई सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै thank you for watching. हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अरू अरू भिडियोहरू लिएर आउनेछु। अहिलेलाई बाई बाई।